के फाइदा? मैले तपाईँले यस्तो पढ्न सिकेको भए पञ्चकन्याको टिका लाएर उनको पैसा लिन्छ भनेर म मर्छु। आफूले बोलेको भएकोले म मदेखि पछाडि के गर्छन् थाहा छैन, अगाडि सबैजना किनभने म राइट बोल्छु नि सधैँ, सत्यको जहिले पनि जित हुन्छ, होइन? यो फेरि मेरो साथीको पनि के पनि दाइ, मैले
अहिले त्यहाँ समर ए समर जेलको मिटिङ छ। ठिक हो, ठिक हो। ल है त, ल ओके ओके ओके। ल।
त्यसमा पनि सबै ट्रेडमिलहरू चाहिँ होइन, कुनै कुनैको बन्द छ के।
होइन, उहाँले कमेन्ट्री पनि गर्नुभएको छ, उहाँको विशेष मूल्याङ्कन हुनेछ भन्नुभएको छ।
यहाँ रहेका नेपाली एकीकृत गर्दै अरू सङ्गठनहरूसँग मिलेर हामीले आवाजहरू उठाउँदै आइरहेका छौँ। अब म योभन्दा बढी भन्न चाहन्न, म कार्यक्रमलाई अगाडि बढ्न चाहन्छु। यो कार्यक्रमलाई औपचारिक दिने क्रममा आजको यस शुभकामना कार्यक्रमको सभापति गरिदिनु हुन यस काउन्सिलका उपाध्यक्ष श्री विष्णु सुवेदीज्यूलाई अनुरोध गर्दछु। यसै गरी यसका आजको कार्यक्रमको प्रमुख अतिथि नेपाली काङ्ग्रेसका विचारक नेता, बौद्धिक नेता श्री प्रदीप गिरीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी नेपाली कङ्ग्रेस मकर पोखरेलज्यूलाई पनि अनुरोध गर्दछु। यसै गरी वंशलाल तामाङज्यूलाई पनि म आसन गर्न अनुरोध गर्दछु। यसै गरी नेपाली कङ्ग्रेस नेता बुद्धि श्रेष्ठज्यूलाई पनि म आसन गर्न अनुरोध गर्दछु। यसै गरी नेपाली कम्युनिटीका वरिष्ठ नेता भन्नुभन्दा पनि यसै गरी यस नेपाली समाजका समाजसेवी भारतीयजीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। साहित्य समाजका पूर्व अध्यक्ष गीता न्युयोर्क च्याप्टरका पूर्व अध्यक्ष गीता खत्रीज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी म युएनडिएफका महासचिव सञ्जय थापाज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी म युएनडिएफकै संस्थापक सदस्य विद्युत अधिकारीज्यूलाई पनि आसन गर्न अनुरोध गर्दछु। ल, यसपछि म पत्रकार साथीहरू युएस अनलाइनका।
र आदरणीय दाजु प्रदीप गिरीज्यू र उपस्थित महिला तथा सदस्यज्यू, आज यो काउन्सिलको सानो एउटा यो जलपान कार्यक्रम हो। यो पहिलेदेखि हामीले चलाउँदै आइरहेको थियो। त्यसैको अवसरमा हजुरहरूलाई यसो सानो प्रोग्राममा भेटघाट गर्नलाई यो प्रोग्राम राखेको।
संस्थाका प्रतिनिधिज्यूहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो युनाइटेड नेप्लिज डेमोक्रेटिक युथ काउन्सिलले यो आज हुन त यो निरन्तर कार्यक्रम हो भन्ने मैले सुनेको छु, तर म चाहिँ पहिलोचोटि यो कार्यक्रममा सहभागी भएको हुनाले मैले आज भनेर यो सम्बोधन गर्न खोजेको। यो आज यस्तो राम्रो एउटा कार्यक्रमको आयोजना उहाँहरूले गर्नुभयो, जसले गर्दा एउटा नेपाली हामी यहाँ न्युयोर्कमा रहेका सबै नेपालीहरूको बिचमा यो हामीले मानिआएको हिन्दूहरूको चाहिँ सबभन्दा ठुलो चाडको रूपमा मानिआएको विजयादशमी र दीपावली, यसको लागि चाहिँ एउटा शुभकामना तपाईँहरूसँग लिने र दिने यो जुन फोरमको उहाँहरूले यो आयोजना आज गरिदिनु भयो, त्यसको लागि म यो फोरमलाई, काउन्सिललाई हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। नेपाली कम्युनिटीहरूले एउटा कार्यक्रम गरौँ, उहाँलाई चाहिँ खासै भन्नुपर्दा मलाई चाहिँ लागेको स्वागत गर्ने हो। एउटा राज्यबाट प्रधानमन्त्रीज्यू यहाँ आउनुभयो, हामी त्यो देशको नागरिक, त्यो नागरिकको हैसियतले उहाँलाई यो ठाउँमा हामी बसिरहेको ठाउँमा आउनुहुँदा उहाँलाई चाहिँ स्वागत गरौँ र त्यसको लागि तपाईँहरूले प्रयत्न गर्नुहुनेछ भनेर हामीले शुभकामना दिने होला भन्ने हिसाबले यहाँका कम्युनिटीमा रहेका सबै संस्थाहरूले एउटा कार्यक्रमको आयोजना गरेको। त्यसमा खोइ के भयो के भयो, यही हलमा बसेर दुई तिनवटा मिटिङ।
जनसम्पर्क समिति होइन, नर्थ अमेरिकाको के अरे नर्थ अमेरिकाका प्रतिनिधि आदरणीय निर्मलाजी र यो डेमोक्रेटिक युथ फोरमका संस्थापक अध्यक्ष आनन्द विष्णुजी र आमन्त्रित विभिन्न सङ्घ संस्थाका साथीहरू, धन्यवाद ज्यू।
दसैँ सकियो तर हाम्रो महान चाडपर्व दीपावलीको शुभकामना सबैलाई। आज प्रदीप दाई जस्तोको अगाडि बोल्न पर्दा मेरो बोली नै सुक्यो। हिजो त अलिक चड्केकै थियो बोली, त्यस कारणले सबैलाई त्यही शुभकामना दिन चाहन्छु।
सभानायकज्यू र नेपालका संविधान सभाका सदस्य र नेपाली काङ्ग्रेसका, मैले युएस नेपालमा लेख्दै आएको थिएँ थिङ्क ट्याङ्क, नेपालको राजनैतिक आन्दोलनका थिङ्क ट्याङ्क प्रदीप गिरीज्यू, मेरो नेमसेक पनि हुनुहुन्छ, उहाँले त्यही भन्दै हुनुहुन्छ। अनि यहाँ अन्य सम्पूर्ण न्युयोर्कवासी सम्पूर्ण